यति घटना घट्छ भने सामाजिक सञ्जाल त्यहाँ जाँदै गर्दाखेरि कस्तो भिडियोलाई चाहिँ हाल्ने हो, कस्तो भिडियोलाई नहाल्ने हो, आफू क्लियर हुन सक्नु पर्यो नि। त्यो समाजमा बिक्ने कुराहरू तपाईँको बोल्न पर्यो, समाजमा बिक्ने खालको एउटा पस्ने खालको तपाईँको चाहिँ भिडियोहरू बाहिर निकाल्नु पर्यो। यसमा पनि त हामी तपाईँको सचेत हुनु पर्यो नि त। नेपाली एउटा नागरिकको हैसियतले म त्यो भन्न चाहन्छु। र अर्को पाटो म के भन्न चाहन्छु भने जुन खालको यो एउटा सामाजिक अभियन्ताहरूले जुन खालको एउटा आगोको झिल्कामा मर्तेल छर्ने जुन खालको कोसिस गर्नुभयो आफू भाइरल हुनुको लागि, बिल्कुल प्लिज म तपाईँहरूलाई हात जोडेर भन्छु, जति पनि अभियन्ता साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले यस्तो काम बन्द गर्नुहोस्। तपाईँले मिलाउनु छ भने अर्काको घर वा त्यो आफ्नो अर्काको फ्यामिली बिगार्ने खालको काम नगरिदिनुहोस्। सक्नुहुन्छ भने तपाईँको यो क्यामेरा तयार सुहाउनु भन्दाखेरि अगाडि उहाँहरूलाई सल्लाह र सुझाव दिएर मिलाउने कोसिस गर्नुहोस्। लास्टमा यति दुवै पक्षको कुरा सुनिदिनुहोस्। लास्टमा मिल्दैन भने तपाईँले सम्बन्धित निकायमा पुर्याउनुहोस्। यति सम्बन्धित निकायले पनि गर्दैन भने बल्ल तपाईँको क्यामेरा तयार सहिदिनुहोस्, त्यस पछाडिबाट सार्वजनिक गरिदिनुहोस् उहाँहरूको कुरालाई। होइन भने के नबुझी त्यस्तो अरू एउटा व्यक्ति भाइरल हुनको लागि तपाईँहरूले यस्तो काम कहिले पनि नगर्नुहोस्। आफ्नो स्वार्थ पुरा गर्नको निमित्त तपाईँले यस्तो खालको चरित्र हत्या दुनियाँको। उहाँले बोलेको त्यो इन्टरभ्यू जति पनि सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि उहाँले बोलेको शब्दहरू हेर्नुहोस्। एउटा घरको दाजु र बहिनी, एउटा चाहिँ घरको फ्यामिली बसेर आज त्यो युट्युब च्यानलमा हेर्न सकिँदैन। हामीले बोल्ने कुरा त्यही हो। सामाजिक सञ्जालमा के बोल्ने के नबोल्ने, आफ्नो पर्सनली माया गरेको मान्छेले ती गरेका कुराहरू, ती नराम्रो कुराहरू ती बाहिर लिएर के आउनु पर्ने अवस्था थियो त? थिएन नि। र यति बियर खायो रे, यति चुरोट खायो रे, यसरी बसौँ उसरी बसौँ भन्दाखेरि आज गएर उहाँको दाजुभाइ, उहाँको बाबुआमाले त्यो युट्युब च्यानल हेर्दै गर्दाखेरि उहाँलाई कस्तो लाग्छ होला, मैले कस्ता खालको छोरी जन्मेछ होला, उहाँको बाउ र आमाको मन कति रुन्छ होला। ती हिरो जुन हुनुहुन्छ आज गएर चर्चित नायक हुनुहुन्छ, हुँदै गर्दाखेरि उहाँ जस्तो मान्छेको दिमाग त्यही हो त। एउटा छोरी मान्छेलाई मन्दिरमा जा बेहुली बनाएर आऊ, म बेहुला बनेर आउँछु भनेर ती मन्दिरमा कुरेर बस्ने, लास बस्नु लाउने, लास्टमा आफू त्यहाँ नजाने, उहाँलाई नेपाली जनताले कसरी हेर्छ होला? मानव जाति त्यही हो, त्यो मानव त होइन। उहाँले त्यति बेला त्यो कुरालाई उहाँले एउटा चाहिँ हिरो जस्तो मान्छे भएर एकचोटि बुझ्नु पर्ने थियो त्यो, तर त्यो बुझ्न सक्नु भएन। हाम्रो यहाँ अब तपाईँको चाहिँ के छ, हरेक मान्छेहरू बेरोजगारी भएको छन्।
हजुर
बेरोजगारी भइसकेपछि के छ त, त्यो अरूको कुरा बढी गर्ने भयौँ क्या, हरेक मानिसहरू अर्कोको कुरा गर्ने के, कुरा गर्ने, भाइरल हुने, त्यसलाई कसरी अर्कोलाई सिद्धाउने, त्यस्तो मात्रै तपाईँको चाहिँ सोच त दिमाग एकदम घटिया खालको दिमाग मात्रै भइदियो के।
हजुर हजुर
त्यो केले त भन्दाखेरि बेरोजगारीले गर्दाखेरि। आज गएर युरोप जस्तो देश तपाईँको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय जस्तो देश हो भने आज गएर तपाईँ हामी यसरी बसेर कुरा गर्न पाउँदैन थियौँ। कन्टिन्यू हामी तपाईँको चाहिँ काममा मात्र व्यस्त हुन्थ्यौँ।
हजुर हुन्छ।
देऊ न सानो पासपोर्ट झोला अब भेट हुँदैन, 4 वर्ष कपालु कोरेर कसरी जाने हो मैयालाई छोडेर।
नमस्कार आदरणीय दर्शकवृन्द, टाइम्स मिडियामा यहाँलाई स्वागत छ। आज हामीसँग बिजय घिमिरे हुनुहुन्छ। लिभिङ टुगेदर बसेका ती जोडीहरू अहिले सामाजिक सञ्जालमा आए पश्चात उहाँहरूले पनि दुई तीन पटक न्युजको लागि अपडेट दिनुभएको छ र आज उहाँ सामूहिक रूपमा नभएर एकल रूपमा हुनुहुन्छ।
किशोर र लक्ष्मी गदालको बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा यति बेला भाइरल भइसकेको पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ।
हजुर हजुर
र कोही केटाको पक्ष लिएर बोलिरहेको छन् भने कोही केटीको पक्ष लिएर बोलिरहेको छन्, कसैले केटीलाई गलत देखाइरहेको छन् भने कसैले केटालाई गलत देखाइरहेको छन्। तर म भन्छु दुवैजना गलत हुँ भन्न चाहन्छु।
हजुर
र आज गएर दुइटै गलत नभइदिएको भए त्यो अवस्था सायद आउँदैन थियो होला। र दुईजनै गलत हो।
एकदमै एकदम
र अर्को कुरा म भन्न चाहन्छु, जति पनि यो कुरालाई भित्रै मिल्न सक्ने कुरा थियो। भित्र मिल्नुभन्दा पनि पुलिस प्रशासन थियो त्यहाँनिर। जुन खालको एउटा मिडियाकर्मी जति पनि सामाजिक अभियन्ता भन्नेहरू जुन आफू भाइरल हुनुको लागि पनि यो केसलाई अगाडि लिएको मैले पक्कै पनि देखिरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनी। किन होइन भने यो कुरा किनकि त्यो भेट्ने साथै मिडियाले पुलिस प्रशासन थियो नि, सम्बन्धित निकाय थियो नि, किन आज गएर त्यहाँ जान सक्नु भएन?
देख्नु भएको छ।
र यति लक्ष्मी गदालले यति ती किशोरलाई, यति त्यो हिरोलाई मन पराएको मान्छे थियो भने, माया गरेको मान्छे थियो भने उहाँले त्यो मिडिया राखेर किन बाहिर निकाल्नु भयो? र त्यो मिडिया आउँदै गर्दाखेरि एकचोटि उहाँलाई प्रश्न गर्नु पर्थ्यो, तपाईँहरू यो निकायमा गयो भने तपाईँहरूको एउटा माया गरेको जोरियो भोलिको दिनको लागि पनि सधैँ टिक्न सक्छ र टिकाउन सकिन्छ भनेर भन्नु सक्नुहुन्थ्यो। हत्तर हत्तर उहाँहरूले कुन चाहिँ यहाँको एउटा चाहिँ बोल्न सक्ने एउटा सामाजिक अभियन्ताहरू जुन दसवटा क्यामेराभन्दा माथि तेर्साउँछ त्यो अभियन्ता त्यहाँ आउँछ हो, त्यस्तो अभियन्ता खोजेर आफ्नो युट्युब च्यानललाई हाइलाइट र एउटा सब्सक्राइब र लाइक र सेयर र भ्युज बढाउनको लागि त्यो काम गरिरहेको हामीले तपाईँहरूले देखिरहेको छौँ। 100% यति मेरो गलत रहेछ भने, गलत बोलेँ भने म यसको लागि म क्षमा चाहन्छु। र अर्को पाटो म के भन्न चाहन्छु भने जुन किशोरको त्यो लक्ष्मी गदाल र किशोरको मम्मीसँग पनि भेट भएको रहेछ। भेट हुँदै गर्दाखेरि उहाँको मम्मीले भन्नुभएको रहेछ, उहाँले ल बिहे गर्नु भनेर चाहिँ भन्नुभएको रहेछ। हेर्नुहोस् है, अब बिहे गर भनिसकेपछि उहाँले जुन अगाडि जातमा थाहा पाउनु भएको थिएन होला घर फ्यामिलीले पनि, र किशोरले त थाहा पाएको थियो। जब थाहा पाइसकेपछि ती हिरोलाई घरबाट पनि त दबाब आयो होला, त्यस पछाडिबाट ऊ मन्दिर नगएको पनि अवस्था पक्कै बन्नु सक्छ। अहिले गएर पछिल्लो अवस्था के जोडियो, जातित्वको कुराहरूमा लगेर जोडियो हो कि तपाईँहरूले सुनिरहेको छौँ नि, जातित्वको कारणले गर्दाखेरि मेरो बिहे भएको नभएको भन्ने कुरा उहाँले गर्नुभएको छ सामाजिक सञ्जालमा, मिडियामा। र किशोरले जुन तपाईँको चाहिँ उहाँले 3 वर्ष बस्दै गर्दाखेरि उहाँले किन त उहाँको जात सोध्नु सक्नु भयो? मिल्दाखेरि सबै चमत्कार भयो, जब मिलेन बलात्कार भयो। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार जब भइसकेपछि एकजना मात्र होइन, दुवैजना बलात्कृत भएको छन्, दुवैजनाको चरित्र हत्या भएको छ। र यो अहिले सामाजिक सञ्जालमा विश्वभरि हेरिरहेको छन्। र हेर्दै गर्दाखेरि अब आउने यो युथहरूले त्यो भिडियो हेर्दै गर्दाखेरि, उहाँहरूको कुराकानीहरू सुन्दै गर्दाखेरि, अहिलेको सामाजिक अभियन्ताहरूको जुन खालको एउटा चाहिँ गतिविधिहरू छ यो हेर्दै गर्दाखेरि अबको युवा युवतीहरूले के सिक्ने, यो एकदमै गलत म्यासेज गएको छ। अहिलेको सामाजिक अभियन्ता साथीहरू म देख्छु कि आफ्नो स्वार्थको लागि मात्रै पक्कै पनि कुदिरहेको जस्तो म देख्छु। यति मैले यो भन्दै गर्दाखेरि मैले किन भने, हिजो गएर चाहिँ सोलुखुम्बु जिल्लाका एउटा चाहिँ डोमा घतानीमाथि एउटा चाहिँ डाक्टरको लापरवाही एउटा शल्यक्रिया गरेर बच्चा निकाल्ने क्रममा भित्रै टालो छुटेको थियो र छुट्दै गर्दाखेरि कति सामाजिक सञ्जालका साथीहरूलाई मैले त्यो चाहिँ नेपाल मेडिकल काउन्सिलमा जाउँ र स्वास्थ्य मन्त्रालय जाउँ भनेर मैले उहाँहरूसँग आग्रह गरेको थिएँ र एउटा हाम्रो टिम बनाएर जाउँ भनेको थिएँ। तर त्यहाँ मैले जाउँ भन्दै गर्दाखेरि त्यहाँ कतिवटा मिडिया आउँछ अरे, कतिवटा मिडिया चाहिँ त्यहाँतिर मसँग जान्छ अनि म जान्छु अरे। यति तपाईँको चाहिँ मसँग मिडिया छैन सर मैले भन्दै गर्दाखेरि, म्याडमहरू भन्दै गर्दाखेरि उहाँहरूको निधार खुम्चिनु भएको थियो, खुम्चाउनु भएको थियो, अँधेरो पार्नु भएको थियो। के सामाजिक सञ्जालमा एउटा मिडिया मात्रै छ भने त्यहाँ जाने, नत्र भने त्यो त्यस्तो खालको घटनाहरू घटिरहेको छ भने तपाईँहरू नजाने। त्यो त सिधै सरासर गलत देख्यो नि, सिधै गलत गर्यो नि। एउटा क्यामेराको अगाडि जेपिटी पनि बोल्दिने, बोल्नका लागि साँच्चीकै पैसा लाग्दैन, बोल्नका लागि फ्री छ सबैलाई।
अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा जुन नेपाली सिने जगतका एउटा चाहिँ हिरो, नेपालको गहना कलाकार, एउटा माया गरिरहेको आफ्नो चाहिँ गर्लफ्रेन्डबाट धोका पाइरहेपछि, खसालिएपछि उहाँलाई कस्तो खालको प्रभाव परेको होला यो सम्बन्धले, र यसलाई कसरी तपाईँले देख्नुहुन्छ?
यसमा यो जति पनि 3.5 करोड नेपालीलाई चाहिँ यसले एकदमै तपाईँको चाहिँ असर पुऱ्यायो। उहाँहरूलाई परेन, उहाँहरू किन त्यहाँतिर आउँथ्यो, त्यो नाटक थियो।
त्यो नाटक गरेको थियो उहाँहरू आफू भाइरल हुनुको लागि त्यो नाटक गरेको तरिकाले उहाँहरूमा असर परेन। उहाँहरू कसरी आज गएर त्यो नाटक थिएन भने हिजोको दिनमा त्यत्रो चरित्र गरिसकेपछि, त्यत्रो सामाजिक सञ्जालमा बाहिर गइसकेपछि आज मिल्ने हामी चाहिँ भनेर उहाँहरूले तपाईँको चाहिँ त्यस्तो हुँदैन थियो, बोल्नु हुँदैन थियो। र उहाँहरू तपाईँको चाहिँ एउटा कुना बसेर त्यो टन्न जार र रक्सी एउटा चाहिँ अब तपाईँको चाहिँ यस्ता नचाहिने कुराहरू खाएर तपाईँको चाहिँ बस्ने खालको व्यक्तित्वहरू हुनुभएको रहेछ। त्यो भएर उहाँहरूमा यो तपाईँको चाहिँ एउटा बच्चा खेलाइ मात्रै भयो, तर एउटा सिङ्गो देशले हेर्दै गर्दाखेरि, युथहरूले हेर्दै गर्दाखेरि यसले चाहिँ एकदमै असर पुऱ्यायो जस्तो मैले लागिरहेको छ मलाई।
आदरणीय दर्शकवृन्द, आज हामी दुई पटकसम्म सफल सगरमाथा आरोहण गरेका बिजय घिमिरेसँग छौँ र उहाँले आफ्नो विचार यो सामाजिक सञ्जालबाट दिँदै हुनुहुन्छ र हिजो अस्ति पनि रेगुलर रूपमा हाम्रो मिडियामा बोलिरहनु भएको छ र थुप्रै मिडियामा बोल्दै आउनुभएको छ। र यहाँको यो तीखो प्रहार केलाई त, यो समाजमा घटेका विकृतिको विषयमा उहाँले तीखो प्रहार कसलाई त, अहिलेको पछिल्लो भाइरल कन्टेन्टलाई लिएर हेर्ने हो भने यो तीखो प्रहार कसलाई, कि लक्ष्मीलाई कि किशोरलाई, प्रश्न भनिदिनुहोस्।
मेरो दुइटैलाई हो, दुइटै मेरो नजरबाट गलतै हुनुहुन्छ र दुइटै गलत नभइदिएको भए यो अवस्था आउने नै थिएन।
हजुर हजुर,
दुइटैकै गलत हो, दुइटैलाई यो सम्झाउनु होइन कि यिनीहरू दुइटैलाई कारवाही गर्नुपर्छ। सम्बन्धित हरेक निकायहरू छ, यस्ता तपाईँको चाहिँ घिनलाग्दा कुराहरू तपाईँको चाहिँ बाहिर निकाल्नु खोज्ने आफ्नो भाइरल हुनको लागि भने यिनीहरू दुइटैकै गलत छ, दुइटैलाई कारवाही हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
एकदमै नेपाली लोक संस्कृतिमा चाहिँ ठेस पुर्याएको छ यसले, नेपाली समाजमा विकृति फैलाएको छ यसले, लुकेर बसेका अरू लिभिङ टुगेदर मनाएर बसेका केही जोरीहरूलाई पनि तर्साएको छ यसले।
एकदमै ठुलो ठेस पुऱ्याएको छ, धेरै तर्साएको छ,
भनी यसले समाजलाई साक्षर होइन, समाजलाई सकारात्मक परिवर्तन होइन, नकारात्मक दृष्टिकोणबाट चिनाएको छ, होइन सर?
एकदमै एकदमै। एउटा कुरा त के भयो भन्नुहुन्छ भने यो हाम्रो नेपालमा मेन त हाम्रो सरकारै दह्रो छैन पहिलो कुरामा।
हजुर हजुर,
हरेक मान्छेहरू तपाईँको बेरोजगारी भएको कारणले गर्दाखेरि हाम्रो देशमा तपाईँको यस्तो खालको घटनाहरू चाहिँदा नचाहिँदा कुराहरू तपाईँको चाहिँ बाहिर आइरहेको छ, समाजमा पस्नै नसक्ने खालको कुराहरू आइरहेको छ। यसलाई हामीले तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। यसलाई अन्त्य गर्नको लागि पहिलो कुरामा त हाम्रो तपाईँको चाहिँ नेपाल सरकार र राज्य दह्रो हुनुपर्छ र हामी आफै पहिलो कुरामा आफू सुध्रिनुपर्छ। पहिलो कुरामा कसैले पनि आफूलाई सुधारिँदैन। आफ्नो मैले कुनै समाज एउटा अभियन्ता भनेर हिँड्दै गर्दाखेरि म आफैले तपाईँको अभियन्ता नै गलत छु भने मैले त्यो समाजलाई कसरी तपाईँको के दिन सक्छु र म त्यो अभियन्ता भनेर त्यो अगाडि हिँड्नु। पहिलो कुरामा आफू सुध्रिनुपर्छ। आफू सुध्रिसकेपछि हामी हुन्छ क्या, तर त्यो छैन। अहिले जति मान्छेहरू छ गलत बाटोमा हिँडिरहेको म देख्छु। र अहिले आज गएर चाहिँ देश विदेशबाट तपाईँको चाहिँ जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो पसिना बगाएर यिनै सामाजिक अभियन्ता भन्नेहरूले तपाईँको चाहिँ जुन खालको अभियान चलाउनु भएको छ उहाँहरूको लागि देश विदेशबाट तपाईँको चाहिँ आर्थिक सङ्कलन गरेर यहाँ पठाउनुहुन्छ। उहाँहरू कति मेहनत गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म नखाई नखाई तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ काम गरेर उहाँहरू अभियन्तालाई आफ्नो छोराछोरीको साग काटेर घाँस काटेर यहाँनिर पठाइदिनुहुन्छ। तर आज गएर यिनै सामाजिक अभियन्ताहरूले तपाईँको चाहिँ यहाँतिर यस्ता खालको बिक्री विसङ्ख्याहरू तपाईँको चाहिँ भित्रै रहेको जस्तो म देख्छु। किनकि यसमा मान्छेहरू अहिले सबै भाइरल बन्न चाहँदो रहेछन् भने जस्तो मलाई लाग्छ। तर यो भाइरल बन्नु चाहेन। धर्म गर्नको निमित्त हामीले तपाईँको चाहिँ आफ्नो हिटमा हुनुको लागि एउटा चाहिँ आफ्नो भाइरल गर्नुको लागि होइन, सामाजिक काम भनेको तपाईँको चाहिँ एउटा निस्वार्थ तपाईँको चाहिँ हुनुपर्छ। र जति पनि अहिले म देख्छु विदेश विदेशबाट कति ठाउँबाट पैसा आउँछ र ती नै पैसाहरूबाट पनि तपाईँको चाहिँ केही सामाजिक अभियन्ताहरूले तपाईँको चाहिँ त्यही भित्र तपाईँको चाहिँ 50%सम्म खाएर ती पीडितहरूलाई दिने रहेछन्। अब त्यस्तो पनि सामाजिक अभियन्ता हुन्छ।
त्यो ज्वलन्त उदाहरण त्यसको चाहिँ एकदम प्रत्यक्ष त्यसको जो बाहिरबाट आएको पैसा थियो अस्ति 1,29,700 कति रुपियाँ आएको थियो, बिजय घिमिरेको नाममा आएको थियो र हस्पिटलमा जस्ताको तस्तै लिएर बुझाउनु भयो यहाँले।
हजुर हजुर हजुर, एकदमै। जुन मलाई वाम फाउन्डेसन अमेरिकामा छ र यो नेपालकै लागि हामीले नेपालकै लागि केही गर्छौँ र गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ अमेरिकामा जति पनि नेपालबाट जानुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुर हजुर, त्यो व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले त्यो रकम पठाइदिनु भएको थियो।
हजुर हजुर, पठाउनु भएको थियो, त्यो पैसा लिएर एउटा हस्पिटलमा बिरामीलाई लिएर गोमा घतानीलाई लिएर बुझाउनु भयो। हजुर हजुर
हामीले तपाईँको चाहिँ दुई चारवटा धेरैवटा सामाजिक सञ्जालमा जति पनि सोसियल मिडियाबाट राखेर हामीले त्यो रकमहरू दिएको छौँ र जस्तो उहाँले पठाउनु भएको छ त्यस्तै रकम हामीले दिएको छौँ।
हजुर।
र आउने दिनहरूमा पनि मेरो सामाजिक काममा उहाँहरूले पठाउनु भएको त्यो पीडितलाई देखेर जुन दुःख देखेर आफ्नो घाँस र कपास काटेर तपाईँको चाहिँ आफ्नो बच्चाको छाक काटेर पठाउनु भएका तपाईँका रकमहरूलाई जस्तोको तस्तै दिनेछु। र तपाईँहरूले पनि यस्ता हामीले घटनाहरू उठाउँदै गर्दाखेरि र त्यस्तो घटनाहरूलाई तपाईँहरूले पनि बुझेर कसले उठाइरहेको छ, कसले के गरिरहेको छ हेरेर मात्रै पठाइदिनु होला म भन्न चाहन्छु। यदि म गलत छु भने मेरो नाममा तपाईँहरूले त्यो एउटा पीडितको नाममा रकम नपठाइदिनुहोस् म भन्न चाहन्छु।
अब एउटा लिभिङ टुगेदरमा बसेका ती जोरीलाई र सम्पूर्ण दर्शकहरू जनताहरूलाई एउटा सकारात्मक विचार सम्प्रेषण गरिरहेका, सकारात्मक विचार आफ्नो चाहिँ राखिरहेका बिजय घिमिरेको आफ्नो फ्यामिली अथवा पारिवारिक वातावरण अथवा पारिवारिक अवस्था बताउनै पर्दा तपाईँ म्यारिड लाइफ हो या होइन?
हजुर, म अनम्यारिड हो, म बिहे गरेको छैन, म सिङ्गल नै छु।
हजुर हजुर।
मेरो
एउटा सिङ्गल व्यक्ति भएर पनि समाजको लागि राष्ट्रको लागि उत्तरदायी हुनु त एकदम गर्वको कुरा पनि लाग्यो। र दुईपल्ट सगरमाथा आरोहण पनि गरिसक्नु भएको रहेछ यहाँले, होइन?
एकदमै यस्तो छ, अब जिन्दगी भनेको एक दिन मर्नु छ, हामी जन्मेको नै मर्नको लागि हो।
हजुर हजुर
हामी मरेर त जान्छौँ, तर यो समाजमा राम्रो काम गरेर मर्नु, लानु त केही छैन।
हजुर हजुर।
जति चाहे सम्पत्ति जति नै होस्, चाहे घर गाडी जति पनि, यो नेपालै मेरो थियो भने पनि मैले एक दिन छोडेर जानुपर्छ। हामीलाई चाहिने भनेको त्यही 6 फिटको जमिन भए पुग्छ, चाहे जलाउनुहोस् चाहे त्यो तल हामीलाई चाहिँ त्यो भित्र गाड्नु नै भयो होइन, जे गरे पनि हामीलाई 6 फिट मात्रै जमिनले तपाईँ हामीलाई पुग्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यस्तो लोभ, पाप, अपराध, चाहिने नचाहिने कामहरू हामी नगरौँ।
अनि अर्को कुरो,
सत्यको बाटोमा हिँडौँ, सत्यको मार्गमा हिँडौँ, सत्यको खोजमा हिँडौँ, सत्यको तपाईँको चाहिँ एउटा विजय हुन्छ। कुनै पनि गलत बाटो हिँड्यो भने, कुनै गलत बाटोमा लाग्यो भने म मात्रै गलत हुँदैन, मेरो समाजै नै तपाईँको चाहिँ गलतमा लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि जहिले पनि राम्रो बाटोमा हिँडेर ती आउने युथहरूलाई पनि त्यो बाटोमा डोराएर अगाडि बढौँ भन्न म चाहन्छु सम्पूर्ण दाजुभाइ।
एउटा सोलुखुम्बु जिल्लामा जन्मेको बिजय घिमिरे, हामीले तपाईँको चर्चा गर्न त खोजेको होइन मिडियाले, सोलुखुम्बु जिल्लामा जन्मेको एउटा बिजय घिमिरे कला संस्कृतिमा पनि चासो र रुचि पनि दिनुहुन्छ भन्ने सुनेको छु मैले।
हजुर, एकदमै।
मिठो गीत गाउनुहुन्छ, सङ्गीत छ यहाँसँग, कला छ यहाँसँग, गला छ यहाँसँग र प्रतिभा छ यहाँसँग, समाजसेवा गरेका ज्वलन्त उदाहरणहरू पनि छ भन्ने सुनेका छौँ मैले।
हजुर
आज हाम्रा दर्शकहरूलाई कति पीडामा दिने, कति भाइरल कन्टेन्टमा नकारात्मक समाजमा घटेका ती घटनाहरूलाई मात्रै बिउझाउने, घटनाको बारेमा मात्रै समीक्षा गर्ने ती दर्शकलाई आज एउटा मिठो गीत गाएर पनि सुनाइदिनुहोस्। हाम्रो रिक्वेस्ट छ, सक्नुहुन्छ भने। यहाँलाई त अब समयको बावजुद अब के कस्तो हुन्छ थाहा छैन, तर हाम्रा दर्शकले यतिखेरसम्म हेर्दै हुनुहुन्छ भने ओहो बिजय घिमिरे चाहिँ केही गरेको रहेछ है भनेर चाहिँ चिन्ने वातावरण बनाइदिनुहोस्।
हजुर, मलाई गीत चाहिँ एकदमै गीत
हामीले तपाईँको लागि होइन, हामीले समाजमा सकारात्मक र समाजमा सभ्य र समाजमा पोजिटिभ धारणा, समाजलाई एउटा जनचेतना दिने मान्छे जो छ, जोसँग प्रतिभा छ, त्यसलाई मात्रै हाम्रो मिडियामा हामीले ल्याउने गरेका छौँ।
हजुर,
यहाँलाई रिक्वेस्ट गरेँ, सक्नुहुन्छ भने।
धेरै धेरै धन्यवाद तपाईँलाई। र मेरो गीत पनि रेकर्ड भइसकेको छ र केही समयमा अब भिडियो हुँदैछ होइन, दर्शकहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु।
हजुर हजुर
र गीत सङ्गीतमा एकदमै धेरै मनपर्छ मलाई।
हजुर हजुर
हामी एउटा टुरिज्म फिल्डमा चाहिँ एकदमै एकदमै रमाइलो नै हुन्छ होइन।
हजुर
एउटा क्याम्पबाट अर्को क्याम्पमा जाने, त्यहाँ मादल बजाउने, बच्चे बाजा पहिलेको बजाउने, बाँसुरी बजाउने होइन, त्यसरी नै एकदमै रमाइलो गरेको हुन्छौँ होइन।
हजुर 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 हजुर। भनेपछि विदेशी गेस्टहरूलाई चाहिँ इन्टरटेनमेन्ट चाहिँ राम्रैसँग दिनुभएको रहेछ, होइन त?
हजुर हजुर हजुर, एकदम हजुर हजुर। र अहिलेको पछाडिको अवस्थामा यो देशको अवस्था र जुन खालको तपाईँको चाहिँ हरेक मानिसहरू बेरोजगारी र जुन तपाईँको चाहिँ विदेशी पर्ने नेपालीहरू र जुन तपाईँको चाहिँ आफ्नो देशमा बसेर रोजगार छैन र जुन प्रवासमा गएर काम गर्नुपर्ने अवस्था हुन्छ र एउटा परदेशी हुन्छ होइन।
हजुर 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 हजुर।
परदेशी हाम्रो जुन खेम दाईले गाउनुभएको छ र उहाँको गीतले साँच्चीकै मलाई मेरो मुटु छुएको थियो, हानेको थियो मुटुमा ड्याङ ड्याङै होइन।
छोयो।
र त्यो गीतले तपाईँको कस्तो भन्छ भने एउटा घरमा तपाईँको चाहिँ बुढेसकालको बाबुआमा आफ्नो भर्खर बिहे गरेर, भर्खर सानो बच्चा बिहे गरेर सानो भर्खरका ती सानो जन्मेको तपाईँको 2-4 दिनको बच्चा ती छोडेर आफू परदेश जानुपर्छ।
आज त्यही दर्शकलाई छुवाइदिनुहोस्। हजुर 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 हजुर
त्यो परदेश जाँदाखेरिको पीडा साँच्चीकै कति हुन्छ होला, कति हुन्छ त्यो बुढेसकालको बाबुआमा आफ्नो भर्खर बिहे गरेका श्रीमती ती बच्चालाई छोडेर जाँदाखेरि साँच्चीकै त्यो मुटु त पक्कै पनि सबैको आँखाबाट आँसु त आउँछ।
कति हुन्छ होला। हजुर
त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो गीत गाउनु भएको थियो, त्यो गीतले पक्कै पनि मलाई छुएको थियो र त्यो गीत म थोरै गाएर सुनाउन चाहन्छु।
आज दर्शकलाई पनि छुवाइदिनुहोस् सकेसम्म। हजुर हुन्छ,
देऊ न सानो पासपोर्ट र झोला अब भेट हुँदैन, 4 वर्ष कपालु कोरेर कसरी जाने हो मैयालाई छोडेर, कसरी जाने हो मैयालाई छोडेर। साँच्चीकै हो नि, हो कि होइन भन्नुहोस् त?
एकदमै।
भर्खर बिहे गरेको आफ्नो पत्नीलाई छोडेर जानु कतिको मन रुँदैन र होइन?
आज केही 2-3 वर्षदेखि
हजुर हजुर हजुर
सम्बन्धमा रहेका ती जोरीहरू, किशोर र लक्ष्मीको जोरी जसरी फाट्यो त्यसरी होइन, त्यसको विपरीतमा मिलेर कसरी बसौँ भन्ने खालको एउटा आत्माले।
हजुर फाट्यो छुटेर हजुर जाओस्। त्यो गीतले भनेको छ नि, एउटा आफ्नो श्रीमतीलाई आफ्नो त्यो बच्चालाई छोडेर एउटा परदेशी हिँड्दाखेरि कति उसको मन रुएको थियो होला।
हजुर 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 हजुर
भोलि उहाँ किशोर र तपाईँको चाहिँ लक्ष्मीको पनि त्यस्तै होस्, आगामी दिनमा हामी यही नै हेर्न चाहन्छौँ होइन सर?
हजुर एकदम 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 सर, एकदमै दर्शकको मन छोएको छ।
होइन, यही नै हेर्न चाहन्छौँ, यही नै कामना गरौँ हामी सम्पूर्ण दर्शकहरूले। उनीहरूलाई छुट्याउने फुटाउने झगडा गराउने आफू भाइरल हुनुको लागि दुनियाँ नाटक गराउने जस्तो उहाँहरूको सम्बन्ध तपाईँको देऊ न सानो पासपोर्ट र झोला होइन, अब भेट हुँदैन 4 वर्ष भने जस्तै साँच्चीकै त्यस्तै होस्, उहाँहरूको भेट सधैँ एकै ठाउँमा होस्। अझ उहाँहरू त बाहिर जानु परेन, नेपालको चर्चित हिरोहरू हुनुहुन्छ, एकै ठाउँमा बस्ने वातावरण बन्नोस्। तपाईँ हामीले उहाँहरूलाई गाली होइन, पक्कै पनि त्यो आशीर्वाद दिउँ, भगवान्सँग त्यो प्रार्थना गरिदिउँ, उहाँहरूको जोरीलाई नछुटोस् अब भनेर।
भनेपछि लक्ष्मीजीलाई अन्जानको अरू कसैको सिकायतमा गर्नुभएको छ, उहाँलाई पनि नेपाली जनताले माफी दिन्छन् र उहाँले पनि आफू सुध्रिनुहुन्छ।
होइन त्यो
र किशोर सर त अब सेलिब्रेटी नै हुनुभयो, यहाँहरू मिलेर गएपछि हामीलाई चाहिँ एकदम राम्रो कुरा होइन सर?
हजुर एकदमै जुन उहाँलाई जुन लक्ष्मी ददालको कुरा सुन्दै गर्दाखेरि अहिले जुन बाहिरबाट उहाँलाई चाहिँ कसैले चाहिँ उहाँलाई उकासेको उचालेको यो बोल्नुपर्छ त्यो गर्नुपर्छ यसलाई सिद्धाउनुपर्छ भनेर जुन लाग्नु भएको छ, मेन अपराधी भनेको जसले सिकायो उहाँ चाहिँ अपराधी हो, उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ के।
हजुर। ए
किनकि तपाईँको त्यसरी सिकाउनु हुन्छ अर्काको घर बिगार्ने त्यो राम्रो होइन नि, हो कि होइन भन्नुहोस् त? कसैको घर बिगारेर म सन्तुष्टि हुन्छु? हुन्न नि त। त्यो बिग्रेको घरहरूलाई हामीले जोडिदिने कोसिस गरौँ न, त्योभन्दा धर्म अरू के हुनसक्छ?
विजय सर, अर्को पनि एउटा सङ्गीत छ मिठो,
हजुर आजको लागि पक्कै पनि यति नै अलिकति।
एउटा मात्रै हाम्रो दर्शकको रिक्वेस्ट आयो के, दर्शकले हेरिरहनु भएको छ, उहाँले के भन्नुहुन्छ, ल विजय सरलाई अर्को पनि गीत गाउन लाउनु न भन्ने उहाँ भाव दिनुभएको छ क्या।
हजुर हजुर
यो स्क्रिनमा मैले त्यस्तै बुझिरहेको छु।
अब हामी यस्तो के तपाईँको अब यो टुरिज्म लाइन अब विदेशीहरू तपाईँको चाहिँ बढी जसो मन पराउने होइन।
हजुर हजुर
अब हाम्रो नेपाली गीतमा सबैभन्दा चलेको पुरानो गीत क्या अब है, रेशम फिरी त तपाईँ हामी सबैले गाउन सक्ने क्या, बच्चादेखि वृद्धसम्म क्या।
हजुर हजुर एकदम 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 एकदम।
रेशम पिडिडी रेशम पिडिडी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, एक नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
वाह। डाँडामा बसाङ फेरि। हाम्रो च्यानल टाइम सेभ मिडियाबाट चाहिँ बिदा गर्न तयारी गर्दैछु र सर हामीलाई हेरेर बसेका सम्पूर्ण दर्शकलाई हाम्रो टाइम सेभ मिडियाको लागि केही भन्न सक्नुहुन्छ, चाहनुहुन्छ?
जति पनि हाम्रो यो मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई, दर्शक भनेको भगवान हो, उहाँहरूको साथ सपोर्टले नै आज गएर तपाईँ हामी यो ठाउँमा छौँ, तपाईँ हामी चलेको छौँ।
हो
उहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म हात जोडेर नमस्कार भन्न चाहन्छु। कति त्यसमा गल्ती गलतहरू भयो होला, कति तपाईँहरूलाई चित्त नबुझ्ने कुराहरू भयो होला, यसको लागि यदि मैले गल्ती गरेको छु भने म माफी माग्न चाहन्छु तपाईँहरूसँग हात जोडेर। तपाईँहरूले माया गर्नुभएको छ र त आज हामी यहाँ छौँ। यदि तपाईँलाई माया थिएन भने हामी किन यहाँ हुन्थ्यौँ त? र तपाईँलाई भन्न चाहन्छु, जति गल्तीहरू जेसुकै भए पनि तपाईँले लास्टमा हाम्रो यो युट्युब च्यानललाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जति पनि यस्ता खालको जति पनि भिडियोहरू तपाईँले हेर्नको निमित्त हामीले त्यो सब्सक्राइब गरेको छैनौँ भने हामीले त्यो भिडियो हेर्न सक्दैनौँ, किनकि हामीसँग त्यो आउँदैन। उहाँको यो मिडियालाई तपाईँले सहज गरेर भेट्न सक्नुहुन्न। तपाईँले यति सब्सक्राइब गरेको छ भने हामीले त्यो भिडियो हाल्ने बित्तिकै तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
तपाईँ फर्स्टमा हेर्न सक्ने बित्तिकै तपाईँ लक्की हो, लक्की म्यान अपडेट
र हामीसँग फेरि फेरि नयाँ नयाँ अपडेटमा, नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ खोजमा, नयाँ नयाँ अनुसन्धानमा बिजय घिमिरेलाई पाउन सक्नुहुन्छ हाम्रा दर्शकले, होइन त?
हजुर सक्नुहुन्छ भन्दै पक्कै पनि हजुर एकदमै हजुर। र
साह्रै राम्रो। र यो समाज परिवर्तन गर्ने उद्देश्यले र समाज परिवर्तनका लागि र केही विकृतिलाई परिवर्तन गरेर सकारात्मक बनाउने उद्देश्यलाई र समाजमा भएका सांस्कृतिक चाडपर्व, रीतिरिवाज सबैलाई समेटेर उहाँले यो आजको विषयवस्तु दिनुभएको छ। दर्शकबिन, तपाईँलाई के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ, अहिलेसम्म हेरिदिनु भएको छ, यहाँहरूलाई सुखद दिनको कामना गर्छौँ र विजय सरलाई पनि 2077-78 सालको चाहिँ धेरै धेरै शुभकामनाका साथ बिदा गर्न चाहे। नमस्कार।
हस् त, सबैजनालाई धन्यवाद।